नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव महाराज को जय। नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो शिव महापुराणको अमर गाथालाई अवगाहन गर्ने क्रममा हामी निरन्तर साधनारत छौँ। अध्याय पछिका प्रत्येक गहनतम प्रसङ्गहरूलाई हामी चिन्तन मनन गर्दै अगाडि बढिरहेका छौँ। यसै श्रृङ्खलामा हामी द्वितीय रुद्र संहिताको युद्ध खण्ड त्यसमध्येका पनि 44औं अध्यायलाई हामीले उहाँसम्मको चिन्तन मनन गरिसकेका छौँ। आजदेखि 45औं अध्यायदेखि कथालाई अगाडि बढाउन गइरहेको छु। जम्मा यसमा 59 अध्याय छन् र हामी अन्धकासुरको चरित्रको अन्धकासुरको चरित्र वर्णनमा हामी निरन्तर छौँ। हिजो हामीले अन्धकासुरका तपस्या, वर प्राप्ति, त्यस पछाडि त्यहाँसम्मको हामीले चिन्तन मनन गरेका थियौँ र आज त्यही अन्धकासुरले चाहिँ पार्वतीको सौन्दर्यप्रति मोहित भएर उनका लागि प्राप्तिका लागि उद्योग गर्नु र त्यसै श्रृङ्खलामा देवासुर सङ्ग्राम हुनु आदि इत्यादिका प्रसङ्गहरूदेखि आजको कथा अगाडि बढ्नेछ। ब्रह्माजीले अन्धकासुरको तपस्याबाट प्रभावित भएर अन्धकासुरले जुन मागेका चारवटा वर थिए ती सबै ब्रह्माजीले प्रदान गरे, जसमा म अजर अमर बनौँ भन्ने पहिलो, अनि मेरो मृत्यु नहोस्, इन्द्रादि देवता मलाई कर दिने गरून्, म उनीहरूको स्वामी बनौँ, त्यसै गरी मलाई दिव्य दृष्टि प्राप्त होस्, किनभने अन्धकासुर नामले नै यसको परिचय छ, अन्धो भएको हुनाले अन्धकासुर भएको, असुर प्रवृत्तिमा लागेको हुनाले असुर भएको। अनि मेरा आफ्ना जो भाइहरू छन् प्रहलाद आदि, तिनीहरूले मेरो राज्य फिर्ता गरून् र मेरो नोकर बनुन् भनेर यसरी उनले वर मागेका थिए र ब्रह्माजीले यी सबै वर प्रदान गरे। प्रदान गरिसकेपछि ब्रह्माजीसँग विदावारी भएर ब्रह्माजी वहीँ अन्तर्ध्यान भए र त्यस पछाडि ऊ पनि आफ्नो स्थान प्रस्थान गरे आदि इत्यादिका प्रसङ्गका चर्चाहरू हामीले हिजोका कथामा गरेका थियौँ।
आउनुहोस्, अब यहीँदेखि कथालाई अगाडि म बढाउँदैछु। आजको प्रसङ्गमा, आजको प्रसङ्ग त्यसै पनि अत्यन्त रोचक छ। यहाँ शुक्राचार्य शिवजीको पेटभित्र गएको प्रसङ्ग छ। त्यहीँ गएर मृत्यु सञ्जीवनीको जप गरेको अनि 100 वर्षसम्म त्यहाँ रहे। त्यस पछाडि भगवान शिवजीको लिङ्ग मार्गबाट यिनी बाहिर निस्किए आदि इत्यादिका प्रसङ्गहरू बडा रोचक छन्, अत्यन्त शिव तत्त्वले भरिएका छन्, शिव ज्ञानले भरिएका छन्। त्यसै र सुन्नै पर्ने प्रसङ्गहरू छन्। आउनुहोस्, अब क्रमशः हामी चिन्तन मननलाई अगाडि बढाउँ। अन्धकासुरले एक त नेत्र प्राप्त गर्यो, उसले बलिष्ठ शरीर पनि प्राप्त गर्यो अनि अन्धक आफ्नो नगरमा त्यही ब्रह्माजीसँग आशीर्वाद लिएर वर प्राप्ति गरेर आफ्नो नगरमा प्रवेश गर्यो। प्रहलाद आदि जति पनि भाइहरू थिए ती सबैले वर प्राप्त गरी आएको भन्ने जानेर अनुकूल हुने निर्णय गरे र अन्धकको भव्य उनीहरूले स्वागत गरे। सम्पूर्ण राज्यभार पनि सुम्पिदिए र स्वयं अन्धकको उनीहरू सबै वशवर्ती भए। त्यसै प्रसङ्गलाई सनत कुमारजी व्यासजीलाई बताउनुहुन्छ यसरी: तमागतं लब्धवरं च मत्वा भृत्या बभूव वशगास्तु तस्य। वर प्राप्त गरेर बलिष्ठ भएको भ्राताश्री अर्थात् आफ्नो भाइ आएको हुनाले प्रहलाद आदि जति भाइहरू थिए ती सबै वशवर्ती भए र जुन राज्य यिनीहरूले उपभोग गरिरहेका थिए त्यो राज्यको सारा भार पनि अन्धकलाई नै प्रदान गरे। त्यस पछाडि त अन्धकले बलशाली दैत्यहरूलाई साथमा लिएर स्वर्ग आदि लोकमा उसले चढाइ गर्यो। एक एक गरी इन्द्रादि देवताहरूलाई जितेर कर दिन मजबुर बनाउँदै लग्यो। त्यति मात्रै होइन, स्वर्ग, पृथ्वी रसातल जहाँ जहाँ सुन्दरी स्त्रीहरू थिए, धन दौलत थियो, सबैको उपभोग र उपयोग गर्दै भिन्न भिन्न पर्वत, गुफा, कन्दरा, सुन्दर उद्यानहरूमा रमण गर्दै आफ्नो आयु व्यतीत गर्न थाल्यो। त्यति मात्र होइन, धनमदले वेद, ब्राह्मण, गुरु आदिहरूलाई पनि यसले अनादर गर्दै गयो, सबैलाई नाश गर्दै गयो। यसरी अन्धकले 10,000 वर्ष यस पृथ्वीमा त्रिलोकमा विजय प्राप्त गरेर, मतलब त्रिलोकमा यसरी राज्य उसले व्यतीत गर्यो। एकचोटि के हो भनेदेखि अन्धकले मदिरा पान गरेर स्त्रीहरूसँग रमण गर्दै मदहोस अवस्थामा मन्दराचल पर्वतमा गएको थियो। उहाँ उसलाई अत्यन्त राम्रो पनि लाग्यो मन्दराचल पर्वत, किन नहोस् प्रकृतिको जहाँ छटा हुन्छ, जहाँ प्रकृति अत्यन्त आफ्नै स्वरूपमा सुशोभित हुन्छन्, त्यहाँ हर कसै व्यक्तिलाई आनन्दै आनन्द प्राप्त हुन्छ। त्यसैले त मानिसहरू समुद्रको किनारमा गएर आफूलाई मन बहलाउँछन्, पहाडहरूमा गएर, हिम श्रृङ्खलाहरूमा गएर, पर्वतका कुना कुनामा गएर, जङ्गल आदिमा गएर, उद्यान आदिमा गएर हरेक व्यक्ति अलग्गै आफ्नो महसुस गर्दछन्, अलग्गै स्थितिलाई उनीहरूले आत्मसात गर्न पुग्छ। प्रकृतिबाटै हामी आएका हौँ। प्रकृति हामी भित्रको स्वरूपको उजागर गर्छ। प्रकृतिद्वारा नै हामी बाँचिरहेका पनि छौँ। त्यसैले प्रकृति र हाम्रो अन्योन्याश्रित नङ र मासुको जस्तो सम्बन्ध छ। जहाँ प्रकृतिको अत्यन्त दिव्य छटाहरू देखिन्छ त्यहाँ व्यक्ति स्वतः लालायित हुन्छ, स्वतः आकर्षित हुन्छ। यहाँ त्यही भयो। मन्दराचल पर्वतमा पुगिसकेपछि यो अत्यन्त सुन्दर ठाउँ देखेर, त्यहाँको अनुपम शोभा देखेर मन्त्रमुग्ध हुन पुग्यो र दिव्य महल बनाएर अन्धकासुर त मन्दराचलमै बस्न थाल्यो। त्यही वर्णन यहाँ सनत कुमारजी यसरी गर्नुहुन्छ। क्रीडार्थम् आसाद्य च तं गिरीन्द्रं मतिं सवासाय चकार मोहात्। ती बस्यो अब आफ्नो मोहले त्यही मन्दराचलमै महल बनाएर बस्न थाल्यो। र एक दिन अन्धकका तीनजना मन्त्री जसका नाम दुर्योधन, वैद्यस र हस्ती, यिनीहरू त्यही मन्दराचल पर्वतमै यताउता घुमिरहेका थिए। तिनीहरूले एउटी सुन्दरी स्त्रीलाई देखे र उनको सौन्दर्यको यति अनुपम, यति सुन्दरता थियो, तो वर्णन गरेर साध्य नै थिएन। र त्यो सुन्दरीको स्वरूपलाई आफ्नो हृदयमा राखेर हतार हतार तिनीहरू आएर अन्धक, आफ्ना जुन स्वामी थिए अन्धक, त्यसलाई समीपमा आएर उनीहरूले व्यक्त गरे, हे दैत्यराज, यो मन्दराचल पर्वतको एउटा गुफाभित्र हामी यदृच्छा घुम्दै जाँदै गर्दा हामीले आश्चर्य देख्यौँ, अत्यन्त सुन्दरी स्त्रीलाई हामीले देख्यौँ, बडा त्रिलोक मोहनी सुन्दरीलाई हामीले देख्यौँ। अब यी सुन्दरी चाहिँ स्वयं भगवान शिवजीकी धर्मपत्नी जगदम्बिका पार्वती माता थिइन्, जसबाट यो सारा सृष्टि निर्माण भएको हो। सृष्टि निर्माण गर्ने व्यक्ति कति सुन्दर होला, जबकि यो सृष्टि नै अघि मैले जसरी भने प्रकृति मण्डल नै यति सुन्दरताले भरिएको छ। यस्तो प्रकृति मण्डललाई सिर्जन गर्ने व्यक्ति कति सुन्दर होला, केसँग तुलना गर्नु। त्यसैले उनी यति अलौकिक अति दिव्यतम कान्तिले भरिएकी थिइन्। अनि यता दूतहरूले चाहिँ कसरी व्याख्या बताउँदैछन् भनेदेखि त्यहाँ एक ध्यानस्थ विरूप योगी बसेर तपस्या गरिरहेका थिए, तर उस योगीको बगलमा भने त्रिलोकमै आजसम्म कतै कहीँ नदेखिएकी अत्यन्त सुन्दरी युवती सम्पूर्ण गुफालाई नै प्रकाशित गर्दै बसेकी थिइन्, जो तपाईंका लागि योग्या र भोग्या जस्तै थिइन्। हामीले त त्यस्तो देखेर आयौँ। त्यही वर्णन यहाँ सनत कुमारजी यसरी गर्नुहुन्छ। गुहान्तरे ध्यान निमीलिताक्षो दैतेन्द्र कश्चिन्मुनि अत्र दृष्ट नारी शुभा पार्श्वगता हितस्य दृष्ट्वा च कश्चित् भुवि रत्नभूता। यो संसारमै अत्यन्त यो भुवन मण्डलमै रत्नस्वरूपी कन्या त्यो गुफामा जुन मतलब ध्यानस्थ एकजना योगीको नजिकै बगलमा बसेकी थिइन्, तिनलाई देखेर त्यस्तो किसिमको हामीले अनुभव गर्यौँ। ती योगी त हेर्दै विचित्र थिए, तीमाथि ती योगीको कस्तो वेशभूषा थियो भनेदेखि आफ्नो कपालमाला मतलब मुण्डमाला धारण गरेका थिए, जटाधारी थिए, भस्मधारी थिए, हातमा त्रिशूल लिएका थिए, शिरमा चन्द्रकला थियो, कमरमा मृगचर्म गजचर्म थियो, सर्पले बेरिएका सबै शरीरमा सर्प सल्भ लगाइरहेका थिए, अक्षमाला धारण गरेका थिए, वेशभूषा अत्यन्त विचित्र थियो। त्यस्तो हुँदाहुँदै पनि ती योगी तेजस्वी देखिन्थे। किन नहोस्, जसले तपस्या गर्छ, जसले नित्य साधना गर्छ, आराधना गर्छ, पूजा अर्चना गर्छ, जो भगवत मार्गप्रति लागेको व्यक्ति हुन्छ, जसले निश्चल निष्कपट भावले प्रभुको चिन्तन मनन साधना गर्ने व्यक्तिको शरीरमा भगवानको दिव्य स्वरूप झझल्किन पुग्छ। त्यसरी जो पूजापाठी छन्, जो नित्य पूजा आराधना साधना गर्ने व्यक्ति छन्, तिनीहरूको अनुहारमा हेर्नुहोस्, अत्यन्त तेजस्वी तेज आभा मण्डलले भरिएको हुन्छ, हेर्दै मनमोहक हुन्छ त्यस्तो आभा मण्डललाई हेरेर। त्यसरी महापुरुषहरूका जहाँ जहाँ हामी छवि देख्छौँ, फोटोहरू देख्छौँ, त्यो फोटोको पछाडि एक किसिमले हेर्दाखेरि सूर्य नारायण उदित भए जस्ता त्यस्तो त्यो चक्र, त्यस्तो किसिमको चित्रकारहरूले त्यसरी निर्माण गरेका हामीले फोटाहरू देखेका हुन्छौँ। त्यो त्यही त हो नि, त्यो आभा हो, त्यो कान्ति हो, त्यो सौन्दर्यता हो, त्यो प्रभा हो। यो चाहिँ भगवानको नाम लिने व्यक्तिका हृदयमा यदि भगवान छन् भनेदेखि त्यस्तो किसिमको आभा मण्डल आफ्नो वदन कान्तिमा स्वतः छाउन पुग्छ। ती योगीको पनि स्वरूप त्यस्तै किसिमको देखिन्थ्यो र समीपमा बाँदर मुख जस्तो बुढो सेतो साँडे पनि हामीले देख्यौँ। त्यो योगी जस्तो भए पनि त्यसको साथमा बसेकी नारी भने आजसम्म सायद तपाईले पनि त्यस्ती सुन्दरी देख्नु भएको छैन होला। तपाई त्यसै पनि उत्तम वस्तुलाई मात्रै उपभोग गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ। त्यो नारीलाई एकपल्ट कोसिस गरेर हेर्नुहोस्। योग्या हि द्रष्टुं भवतश्च सम्यग् आनय्य दैत्येन्द्र सुरत्न भोक्तु। तपाई त्यसै पनि सुन्दर चिजहरूलाई मात्रै ग्रहण गर्नुहुन्छ, त्यसैले ती नारी तपाईका लागि ग्रहण योग्य छिन्। त्यही भन्नका लागि हामी हतार हतार त्यहाँबाट फर्के यहाँ आएर हजुरलाई सुनाएका हौँ भनेर यसरी आफ्ना मन्त्रीहरूले, आफ्ना सेवकहरूले यसरी बताए। बताउने साथ अन्धकासुर त अत्यन्त कामान्ध हुन पुग्यो। अब यो प्रभुकै माया थियो, किनकि प्रभुले यही नै जब यो अन्धकासुर जन्मिएका थिए त्यति बेला नै यो कुरो भनेका थिए, जुन दिन जसबाट जन्म लिएको हो अर्थात् आमाप्रति नै जब आसक्त हुनेछ त्यति बेला यसको वध हुनेछ भन्ने त्यो मतलब वरदान उसले प्राप्त गरेको थियो। यो अन्धकासुर स्वयं भगवान शिवजीको पसिनाबाट, मा जगदम्बिकाले शिवजीको नेत्र आँखा छोपिदिँदाखेरि पसिनाबाट जन्मिएको थियो। त्यसैले यो पार्वतीले आँखा छोपिदिँदाखेरि सबै संसारै अन्धकार भइदियो शिवजीको आँखा छोपिदिँदाखेरि। र त्यति बेलै अन्धकार अवस्थामा नै शिवजीबाट पसिना झरो र त्यो पसिनाहरू नि एकत्रित भएर अन्धकासुरको जन्म भएको थियो। त्यसरी यो वरदान उसले प्राप्त गरेको थियो। अनि अब यसरी कामासक्त भयो। यहाँ आफ्ना मन्त्रीहरूले यस्तो कुरो गरिदिइसकेपछि अन्धकासुर कामासक्त भयो र तिनी दूतलाई नि फेरि आफ्नो तुरुन्तै दूतहरूलाई नि पठायो। मन्त्रीहरूले योगी समीप बसेकी स्त्रीको रूप सौन्दर्यको वर्णन गर्दै जाँदा अन्ध कामन्ध हुँदै गयो। त्यसपछि मन्त्रीहरूलाई नि दूत बनाएर उसले पठायो। दूत पनि योगीराजको समीप गएर दैत्यराजको आशय उनीहरूले यसरी व्यक्त गरे। दूतहरूले भन्न थाले, हे योगीराज, हामी अन्धकासुरका मन्त्री हौँ। उनी त्रिलोक विजयी दैत्यराज हुन्। राज भोलि यही मन्दराचलमा बसेका छन्। हामी अहिले दूत बनेर आएका छौँ र सन्देश तपाईँलाई दिँदैछौँ भन्दै पहिले त उनीहरूले परिचय मागे। त्यसैको वर्णन यहाँ सनत कुमारजी यसरी गर्नुहुन्छ। त्वं कस्य पुत्रोऽसि किमर्थत्र सुखोपविष्टो मुनिवर्य धीमन् कस्येयमीदृक् तरुणी सुरूपा देयासु वा दैत्यपते मुनीन्द्र। हे मुनीन्द्र, हे योगी, कस्येयम् ईदृक् तरुणी, यी तिम्रा बगलमा बसेकी सुन्दर देवी ये को हुन्, कसकी हुन्? त्वं कस्य पुत्रोसि, तिमी कसका पुत्र हौ, कसका छोरा हौ, किन मुनि वेशमा बसेका हौ? तिम्रो वैराग्ययुक्त शरीर धारण एकातिर, अर्कातिर यी सुन्दरी कोमलाङ्गी दुवैको मेल त उपयुक्त छैन। त्यसैले यी युवतीलाई दैत्यराजलाई दिएर सुखी हौ। त्यसै पनि तपस्या गर्दा स्त्री राख्नु भनेको विघ्न नै उत्पन्न गराउनु हो। स्त्रीको सँगमा रहेर तपस्या हुन सक्दैन। स्त्री तपस्याका लागि बाधक हुन्छन्। त्यसैले स्त्रीलाई दिएर सुखी हौ, उनको अनुगामी बन। प्रयक्ष नारी मम शान्त्वपूर्वं स्त्रियाः तपः किं कुरुषे विमूढ। स्त्रियाः तपः किं कुरुषे विमूढ, स्त्रीसँग रहेर कसरी तपस्या हुनु? त्यसैले नारीलाई देऊ। यही नै दैत्यराजको आज्ञा थियो, त्यो हामीले बतायौँ। उनको आज्ञा उल्लङ्घन गर्नु भनेको मृत्युलाई चुनौती दिनु हो, मृत्युलाई स्वीकार गर्नु हो। त्यसैले अल्पायुमा मृत्यु स्वीकार्नुभन्दा त खुसी खुसी नै यिनलाई दिएर उनको कृपा पात्र बन्नु नै श्रेयस्कर हुन्छ। उनले तिम्रो रक्षा गर्नेछन्, अर्थात् अन्धकासुरले तिम्रो रक्षा गर्नेछन् आदि इत्यादि भनेर सारा वृत्तान्त उनीहरूले बताए। त्यस पछाडि त भगवान शिवजी अत्यन्त क्रोधमा आउनुभयो र शिवजीले भन्नुभयो, हे अधम, मेरो नाम रुद्र हो, म नै यस चराचरको स्वामी हुँ। मेरो समीपमा रहेकी स्त्री सर्वत्र व्याप्त सिद्धि स्वरूपा मेरी पत्नी हुन्। म यहाँ पाशुपत व्रतको अनुष्ठान गरिरहेको छु, तिमीहरूले जे गर्नु छ गर भनेर यसरी भगवान शिवजीले उत्तर दिनुभयो। एतत् व्रतं पाशुपतं चरामि न मातरं त्वज्ञतमो विरूप। तिमीले आफ्नो आमालाई तिमीले चिन्यौ न, संसारकी नि आमा हुन्। यसरी उत्तर दिइसकेपछि मन्त्रीगण क्रोधित हुन पुगे र आफ्नो स्वामीको समीप गएर सम्पूर्ण वृत्तान्त यिनीहरूले सुनाए र उनीहरूले भने, मन्त्रीगणहरूले आफ्ना स्वामीलाई बताउँदै यसो भने, हे दैत्यराज, तपस्वीले हामीलाई युद्ध गर्न चुनौती दियो, हामीलाई ललकारो, बिना युद्धले त त्यो युवती दिने छैन, त्यही नै हामीले त्यसको आशय बुझ्यौँ। तपाईँले त त्रिलोकको नै विजय गरिसक्नु भएको छ, त्यो त एक्लो तपस्वी छ, क्षणभरमा नै विजय गर्नुहुनेछ। यसरी उनीहरूले पनि उक्साए। मन्त्रीहरूको कुरा सुनेर अन्धकासुर क्रोधले काँप्न थाल्यो। आँखा उसका एकदम राता राता हुन पुगे, ओठ फडफडाउन थाल्यो, शरीर काम्न थाल्यो। जब क्रोध आउँछ यी सबै घटनाहरू आफ्ना शरीरमा व्यक्त हुन पुग्छन्। त्यही वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। ततः सतेषां वचनं निशिम्य ज्वाला जज्वाल रोषेण समन्द बुद्धि। अत्यन्त रोषेण अर्थात् एकदम रिसाएर, अत्यन्त क्रोधित भएर मानव सबैलाई जलाउने त्यस्तो किसिमको स्वरूपमा यो मन्द बुद्धि अर्थात् अन्धकासुर त्यसरी आवेशमा आयो। एकातिर काम ज्वरोले यसलाई सताइरहेको थियो, अर्कातिर क्रोधले सताउन पुग्यो। जब काम र क्रोध आइपुग्छ अनि सबै नरकका वास हुन्छन्। काम एष क्रोध एष रजोगुण समुद्भव, यी रजोगुणबाट उत्पन्न हुने तत्त्वहरू हुन्, जुन गीताले पनि यही कुरो पुष्टि गरेको छ। र यी सबै त्रिदिवं नरकम याति, यी सबै नरकका द्वार मानिएको छ। कामातुर भएर आफ्ना परिचरहरूका साथ मदिरा पान गरेर मदोन्मत्त भएर योगी समीप गएर अब अन्धकासुरले युद्धका लागि चुनौतीलाई स्वीकार गर्दै ललकार्यो। अब यस पछाडि अन्धकासुरका सेना र शिवगणका साथमा सङ्ग्राम प्रारम्भ हुन्छ। त्यसैको वर्णन सनत कुमारजी अगाडि गर्नुहुन्छ। अन्धकासुर गुफा नजदिक पुग्न साथ नन्दी आदि शिवगणसँग पहिले युद्ध हुन पुग्यो। क्षणभरमा नै रगतको नदी बग्न थाल्यो। दुवैतर्फका सेना विजय उत्सुक भएर लडिरहे। अन्त्यमा शिवगणद्वारा अन्धकासुर गणहरूलाई परास्त गरी भगाए। त्यस पछाडि शिवजीले पार्वतीसँग अनुमति लिएर पाशुपत व्रतको अनुष्ठान गर्न घनघोर जंगलभित्र प्रवेश गर्नुभयो भने गुफाको रक्षा गर्नका लागि नन्दी आदि आफ्ना शिवगणहरूलाई नियुक्त गरिदिनुभयो। पार्वती शिवजीको प्रतीक्षा गर्न थालिन्। यसै बीचमा अन्धकासुर पुनः युद्ध गर्न भारी सेनासहित त्यहाँ आइपुग्यो। नन्दी आदि गण युद्ध गर्न थाले। पार्वती भयभीत हुँदै गइन्। भोजन आदि त्याग गरी 505 दिन पर्यन्त अखण्ड युद्ध त्यहाँ भइ नै रह्यो। यसरी युद्ध लगातार भइ नै रह्यो। त्यसैको वर्णन सनत कुमारजी यसरी गर्नुहुन्छ। अत्यद्भुतं तत्र चकार युद्धं हित्वा तदा भोजनपान निन्द्रा रात्रिं दिवं पञ्चशतानि पञ्च क्रुद्धः ससैन्यः सह वीरकेण। अत्यद्भुतं तत्र चकार युद्धम, युद्ध त यस्तो अद्भुत टाइपको भयो।
र युद्धमा तदा भोजन पान निन्द्रा हित्वा, भोजन पान निन्द्रा अर्थात् अन्न जल र निन्द्रा ये तीनटैलाई त्यागेर अनवरत रूपले युद्ध भयो। अनि युद्ध पनि कसरी भयो? रात्रिन दिवम, राति पनि भयो दिउँसो पनि भयो। पञ्चशतानि पञ्च, 505 यति दिन पर्यन्त भयो। यसरी युद्ध भयो। किनकि वरदानले उन्मत्त अन्धकासुरले सबै खाले त्यति बेला शस्त्र अस्त्रहरूको प्रयोग गरियो। यो युद्धमा शिवगणलाई घायल र कतिलाई त उसले तहस नहस गरिदियो, कतिलाई उसले यमलोक पुर्याइदियो र अन्तिममा शस्त्रले गुफालाई नै ढाकिदियो। गुफा बन्द भयो, सर्वत्र हाहाकार छाउन पुग्यो। त्यस पछाडि गइसकेपछि भयभीत अवस्था, सङ्कटावस्था प्राप्त भइसकेपछि पार्वतीले भगवान विष्णु ब्रह्मा आदिलाई स्मरण गर्न पुगिन् र विषम परिस्थितिलाई मध्यनजर गरेर ब्रह्मा आदिलाई यहाँ स्मरण गरिन्। त्यसैको वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। भैन सस्मार पितामहं तो देवी सखी सहिता च विष्णु। अत्यन्त भय उत्पन्न, मतलब सबै भयावह स्थिति भइसकेपछि पितामहम मतलब ब्रह्मालाई र विष्णुलाई उनीहरूका सखी सहित उनीहरूका परिकर सहितलाई उनले देवीले स्मरण गरिन्। स्मरण गर्न साथ सबै देवताहरूका शक्ति आआफ्ना गण शस्त्र अस्त्र सहित उपस्थित भए, जसमा ब्राह्मी, वैष्णवी र ऐन्द्री, कौमारी, यामी, वारुणी, ऐशानी आदि हजारौं संख्यामा थिए। पार्वती यी सबैलाई देखेर अत्यन्त प्रसन्न हुन पुगिन्। सबै शक्तिले पार्वतीसँग आज्ञा लिएर अन्धकासुरसँग युद्ध गर्न निस्के। त्यसैको वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। ब्राह्मी ततो दण्डकरा विरुद्धा गौरी तदा क्रोध परित चेता नारायणी खड्ग गदा सुचक्र धनुर्धरा पूरित बाहुदण्डा। यी सबैले आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर सबै युद्धभूमिमा होमिए। त्यस पछाडि त दुवैतर्फबाट युद्ध आरम्भ भयो। दुवैमा विजय हुने लालसा बढ्दै गयो। देव शक्ति प्राप्त गरेपछि पार्वतीले पनि प्रलयकाल झैँ युद्ध गर्न थालिन्। युद्ध अत्यन्त भयङ्कर अवस्थामा पुग्यो। अत्युद्भुतं तत्र चकार युद्धं गौरी तदानीं सहिता सखीभिः। गौरीका सखी अथवा ब्राह्मी, ऐन्द्री, वैष्णवी सबै शक्तिहरूका साथमा अत्यन्त अद्भुत युद्ध हुन पुग्यो। र यसै बीचमा भगवान शिवजी पनि कठोर पाशुपत व्रतको अनुष्ठान पूर्ण गरेर फर्किनुभयो। दानव सेना देवशक्तिसँग युद्ध गरिरहेका थिए। त्यस पछाडि त अन्धकासुरले भयावह स्थिति देखिसकेपछि विघसन नामको दैत्यलाई अगाडि सारियो, जो देवताद्वारा अवध्य र सम्पूर्ण देवताहरूलाई निल्न सक्दथ्यो। उसले रणभूमिमा प्रवेश गर्ने साथ आफ्नो पराक्रम उसले देखाउन थाल्यो। देवता र देव शक्ति सबै शैथिल्य हुँदै गए, तर विघसन भने उन्मुक्त भएर विचरण गरिरहेको थियो। त्यति मात्रै नभएर अब विघसनले सबै दैत्यहरूलाई देवताहरूलाई निल्दछ, त्यसको वर्णन यहाँ गरिएको छ। यो विघसनले देखियो कि देवताहरू पराजित हुने लक्षण छैन, डटेर युद्ध गरिरहेका छन्, योगिनी शक्तिहरू पनि पूर्ण रूपले साथ दिइरहेका छन् र असंख्य दैत्य सेनाको वध भइ नै रह्यो। अनि विघसनले सबैलाई निल्ने विचार गर्यो। त्यस पछाडि ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, चन्द्र, यम, वरुण, वायु, कुबेर सबैलाई उसले निल्न थाल्यो। अनि निल्दै जाँदाखेरि यो समाचार उता नन्दीले तुरुन्त शिवजीलाई गएर देवताहरू सहित सबैलाई निलेको प्रसंगको वर्णन यहाँ सनत कुमारजी यसरी गर्नुहुन्छ। निगीर्णतं ते सैन्यं विगसदिति जेनाद्य भगवान् निगीर्णेशो विष्णु त्रिभुवन गुरु दैत्यदलन निगीर्णो चन्द्रार्को द्रोहिण मघवानौ च वरदो निगीर्णास्ते सर्वे यम वरुण वाताश्च धनद। यी सबै देवताहरूलाई उसले निगीर्ण मतलब निल्यो। त्यति मात्र होइन, युद्धमा घायल भएका दैत्यहरूलाई शुक्राचार्यले मृत्यु सञ्जीवनी खुवाउँदै तन्दुरुस्त बनाउँदै युद्ध गर्न पठाउन थाले। अब भने शिवगण भयभीत भएर शिव समीप गए। शिवजीले पनि आफ्ना गणहरूलाई सान्त्वना दिँदै आफ्नो जुन रौद्र रूप हो त्यसैलाई नै धारण गरेर रणभूमिमा प्रवेश गर्नुभयो। शिवजीको अट्टासले समुद्र, पृथ्वी, पर्वत डगमगाउन पुग्यो, पृथ्वी कम्पायमान हुन पुग्यो। कतिपय वृक्षहरू त आफै जडदेखि नै उखेलिए, कैयौँ दैत्य सेना त डरले पलायन भए आदि इत्यादि। त्यहाँ भयावह स्थिति सिर्जना भयो। अब एउटा शङ्का यहाँ निस्किन्छ, यो विघर्षणले किन दैत्यहरू देवताहरूलाई निल्यो, यसको विषयमा यहाँ वर्णन छ। विष्णुले जब हिरण्यकश्यपुलाई वध गर्न नृसिंह अवतार धारण गर्नुभयो र त्यही नृसिंह अवतारकै स्वरूपबाट हिरण्यकश्यपुलाई वध गर्नुभयो, त्यसको प्रसङ्गको चर्चा हामीले हिजोको कथामा गरेका थियौँ। तर त्यो नृसिंह अवतार लिँदाखेरि नङ्ग्रा र मुखले तृप्ति पाएन, किनकि नृसिंह भगवानले अरू कसैलाई वध गर्नु भएन, वध केवल हिरण्यकश्यपुलाई मात्रै गर्नुभयो। अनि ती नङ्ग्रा र मुख यी दुईटैले त्यो तृप्ति पाएको थिएन। त्यसैले नृसिंह भगवान जब प्रकट हुनुभयो, वध भइसक्यो, त्यस पछाडि पनि उहाँको गर्जना, उहाँको चिघाडलाई कसैले सहन गर्न सकेनन्। सबै त्रस्त भए, सबै डराए, सबै त्यहाँ नजिक जानै सकेनन्। अन्तिममा प्रहलादलाई नै अगाडि राखेर लक्ष्मी पनि त्यहाँ डराएकी थिए। त्यस्तो भयावह स्थिति, विकराल स्थिति भगवानले त्यहाँ प्रकट गर्नुभएको थियो। अन्तिममा प्रहलादलाई नै अगाडि बढाएर स्तवन गरेका, प्रहलादले नै स्तवन गरे। अब हालाकि यो कथा यहाँ शिवपुराणमै त छैन, भागवतमा अलिक विस्तृत रूपले छ, विष्णु पुराण आदिमा यसको अझ विस्तृत रूपले कथा वर्णन छ। त त्यसरी नङ्ग्रा र मुखले जब तृप्ति पाएन, आफै त्रिलोकलाई नै खाने र नङ्ग्र्याउने झैँ गरी खुल्ला राख्दा वशिष्ठ आदि मुनिहरूले यो सबै दृश्य देखिसकेपछि उचित लागेन र लामो समयसम्म दैत्यहरू उनीहरूलाई उचित लागेन र लामो समयसम्म दैत्यहरूसँग युद्ध गरिरहनु परोस् भनेर उनीहरूले श्राप दिए। त्यस पछाडि श्रापको उद्धार कसरी हुन्छ भनेर सोद्धाखेरि जब विघर्षण दैत्यको साथमा युद्ध गर्दा उसले जब निल्नेछ देवताहरूलाई अनि मात्र मुक्त हुनेछ, त्यसो भनेको हुनाले विघर्षणले देवताहरूलाई त्यही श्राप मुक्तिका लागि निलेको हो। यसको रहस्य यो हो। अब यस पछाडि के घटना घटे यसको वर्णन अगाडि सनत कुमारजी गर्नुहुन्छ। यता शिवजीले युद्धमा घायल भएका आफ्ना गणहरूलाई शिलाजित खुवाउँदै युद्धमा खटाइ नै रहनुभयो। उता मुनिहरूले योग शक्ति मन्त्रद्वारा विघर्षणले निलेका देवताहरूलाई बाहिर निकाले र देवशक्ति त्यस पछाडि मजबुत हुन पुगे। त्यसैको वर्णन सनत कुमारजी गर्नुहुन्छ। ततो निष्क्रान्तोऽसौ विघर्षण वदनात् वीरकमुनि गृहीत्वा तत सर्वे स्वबलमतुल विष्णु सहिता। यी सबै निस्किए, अर्थात् विघर्षण मतलब योग बलले मन्त्र योगद्वारा यी सबै उनीहरूको विघर्षणका पेटमा गएका देवताहरू सबै निस्किए। र यसै बीचमा नन्दीले शुक्राचार्यलाई तुरुन्तै पक्रेर शिव समीप लगे र शिवजीले क्रोधमा आएर शुक्राचार्यलाई त्यहीँ निलिदिनुभयो, खाइदिनुभयो, अथवा निलिदिनुभयो। त्यसैको वर्णन सनत कुमारजी यसरी गर्नुहुन्छ। तदा बदवानीत पशुरी भगणै भूतपतये निगीर्णास्तेनासौ त्रिपुर रिपुणा दानव गुरु। दानवका गुरु शुक्राचार्यलाई त्रिपुरा रिपुणा त्रिपुरासुरलाई वध गर्ने भगवान शिवजीले निगीर्ण निलिदिनुभयो। अब यो यसको कथा चाहिँ यही अगाडिका अध्यायहरूमा आउँछ, ती हामी विस्तृत रूपले चर्चा गर्नेछौँ। त्यस पछाडि अब यहाँ के भयो भन्नुहुन्छ भनेदेखि दैत्यहरूका गुरु भगवान शिवजीको पेटमा पुगे, अर्थात् शुक्राचार्य शिवजीको पेटमा पुगे। अब त्यहाँ के के कस्ता के ढङ्गले त्यहाँ रहे त्यसको वर्णन अगाडि आउँछ। अनि यता के भयो भनेदेखि त्यस पछाडि दैत्य सेना क्रमशः कमजोर हुँदै गए, किनभने गुरु नै नभइसकेपछि अब मृत्यु सञ्जीवनी त्यहाँ दिने कोही नै भएनन्, सबै तहस नहस हुँदै गए, सबैका गर्वचुर हुँदै गए। अनि देवताहरूले क्षणभरमा नि दानवहरूका सबै अहङ्कार जति पनि थिए ती सबैलाई तहस नहस गरिदिए। ज्यान बचाउँदै सबै जीवित दानवहरू पातालतिर कतिपय त भासिए। अन्धकासुर मात्र रणभूमिमा रह्यो, आफ्नो मायावी शक्तिको सहाराले युद्ध गरि नै रह्यो। कहिले वृक्ष, कहिले पर्वत, कहिले सर्प, कहिले नग्न राक्षसी, कहिले वज्र, कहिले आफू जस्तै सैकडौँ अन्धक गण बनेर युद्ध गरि नै रह्यो। शिवजीले अन्धकको सबै मायावी शक्तिहरूलाई परास्तै गर्दै जानुभयो। वरदानले मदोन्मत्त अन्धकासुर जर्जर शैथिल्य अङ्गभङ्ग भइसक्दा पनि मरेन, युद्ध गरि नै रह्यो। त्यसैको वर्णन सनत कुमारजी गर्नुहुन्छ। नवद्यो देवानां वरशतमनोन्माद विवेश प्रभूतै शस्त्रास्त्रै सपदि दितिजो जर जर तनु। शरीर जर्जर भइसक्यो, फेरि पनि उसले मृत्यु प्राप्त गर्न सकेन। अन्तिममा त्रिपुराले आफ्नो अमोघ त्रिशूलले अन्धकासुरको शरीरमा घोप्नुभयो, जसबाट रगत बग्न थाल्यो र त्यही रगतबाट असंख्य दैत्यहरूको प्रकट हुन पुगे। जब त्रिशूलले रोपिसकेपछि रगत बग्यो, शरीरबाट रगत निस्क्यो, त्यसबाट असंख्य दैत्यहरू यत्रै बलशाली त्यहाँ प्रकट हुन पुगे। अब यस्तो विकराल स्थिति देखिसकेपछि भगवान विष्णुले शिवजीको कानबाट देवीको रूपमा यहाँ प्रकट हुनुभयो। यस्तो विचित्रको कथा छ है। जब यस्तो भयावह स्थिति भइसकेपछि अब भगवान विष्णु स्वयं शिवजीको कर्णबाट मायावी देवी शक्ति, जुन भद्रकाली शक्ति, जुन सबैलाई भक्षण गर्ने त्यस्तो किसिमकी शक्तिकी स्वरूप नै देवीको रूपमा प्रकट हुनुभयो। अन्धकासुरको उग्र देखेपछि विष्णुले योग शक्तिको आश्रय लिएर यो कार्य गर्नुभयो र शिवजीको कानबाट उग्र देवीको रूपमा प्रकट हुनुभयो। त्यसैको वर्णन सनत कुमारजी यसरी गर्नुहुन्छ। करालं संशुष्कं बहुभुजलताक्रान्तकुपितो विनिष्क्रान्तः कर्णाद भव भगगिरिश्री शम्भोश्च भगवान्। कर्णाद भगः, कर्णबाट कानबाट चाहिँ विनिष्क्रान्तः मतलब त्यहाँबाट प्रकट हुनुभयो। अनि उहाँको स्वरूप कस्तो थियो? देवीको मुख कस्तो थियो? विकराल थियो। करालम विकरालम स्वरूपम संशुष्कम सुखा किसिमको आकारको, बहुभुज लता अनेक भुजाले युक्त भएको, अनि क्रोधयुक्त क्रान्तकुपितो क्रोधयुक्त र त्रिलोकलाई नै भक्षण गर्ने सक्ने शक्ति यिन देवी भित्र थियो। ती देवीलाई देवताहरूले स्तुति गरे। त्यसपछि शिव आज्ञा पाएर अन्धकको जति रगत बगेको थियो सबै तिनी देवीले पिउन थालिन्, पान गर्न थालिन्। क्षणभरमा नै सम्पूर्ण अन्धक गणलाई नै भक्षण गर्न पुगिन्। त्यस पछाडि त अन्धक मात्रै रणभूमिमा रह्यो, तर पनि लडी नै रह्यो। अनि शिवजीले रौद्र रूप धारण गरी फेरि त्रिशूलले वक्षस्थलमा घोप्नुभयो र स्तम्भ झैँ आकाशमा लट्काइदिनुभयो। त्रिशूलले घोपेर उसको शरीरलाई त्यो त्रिशूल ती गाडिदिनुभयो र त्रिशूल माथि चाहिँ लट्कियो अब त्यो अन्धकासुर। त्यसैको वर्णन यहाँ सनत कुमारजी यसरी गर्नुहुन्छ। रणे शान्तः पश्चात प्रमथपतिना भिन्न हृदय त्रिशूले सम्प्रीतो नभसि विधृत स्थाणु सदृश। नभसी मतलब आकाशमा, विधृत मतलब धारण गरेर, स्थाणु सदृश, स्थाणु मतलब एउटा खम्बा जस्तो, सदृश मतलब खम्बा जस्तो, त्रिशूलले चाहिँ त्यसरी खम्बा बनाइदिनु भयो। र भिन्न हृदय, हृदय मतलब वक्षस्थलमा चाहिँ भिन्न मतलब भेदन गरेर, त्रिशूलले भेदन गरेर यसरी आकाशमा लट्काइदिनु भयो। त्यस पछाडि भगवान सूर्यनारायणलाई आज्ञा दिनुभयो। सूर्यनारायणको किरणद्वारा आज्ञा पाउने साथ भगवान सूर्यनारायणले आफ्नो किरणद्वारा अन्धकको शरीरलाई सुकाइदियो। त्यस पछाडि वरुणदेवलाई आज्ञा दिनुभयो, वरुणदेवले पानीद्वारा भिजाइदियो। त्यस पछाडि पवनदेवलाई आज्ञा दिनुभयो, पवनदेवले आएर शरीर सडाउन थाल्यो, गलाउन थाल्यो र पनि अन्धकासुरको प्राण गएन, मृत्यु प्राप्त भएन। यस्तो जबरजस्त अन्धकासुरको शरीर हुन पुग्यो कि यति गर्दाखेरि पनि उसको प्राण जाँदै गएन, माथि लट्केको छ। सबै सूर्यका सबै पावर त्यहाँ लागेका छन्। वरुणदेव आफ्ना सबै पावर, वायुदेव त्यहाँ सबै पावर, यी सबै पावर लाग्दाखेरि पनि ऊ मरेन, वधै हुन सकेन। अब यस्तो किसिमको स्थिति भइसके त युद्ध पूर्ण नै भएन, किनकि जब यसरी लट्क्यो, लट्किसकेपछि अन्धकासुरले तुरुन्त भगवान शिवजीको शरणापन्न भयो। एकचोटि शरणापन्न भइसकेपछि भगवान फेरि त्यस्तो व्यक्तिलाई अपनाउनुहुन्छ, त्यस्तो व्यक्तिको उद्धार गर्नुहुन्छ। त्यसैको वर्णन सनत कुमारजी यहाँ गर्नुहुन्छ। देवताहरू खिन्न हुँदै गए, शिवजी पनि किम कर्तव्य विमूढ हुन पुग्नुभयो। उता अन्धकले भने शिवजीको भावपूर्वक शरणागति लियो, स्तुति गायो, जसले गर्दा शिवजी अन्तिममा प्रसन्न हुनुभयो। यसको विस्तृत चर्चा अगाडिका प्रसङ्गमा आउँछन्, यहाँ संक्षेपमा भनिँदैछ। शिवजीको प्रसन्न भएर आफ्नो गणको अङ्ग बनाउनु भयो, त्यसैको वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। तदा तुष्टः शम्भो परम करुणा वारिधरसौ ददौ तस्मै प्रीत्या गणपति पदं तेन विनुत। भगवान शिवजीको अनन्य भावले उसले प्रार्थना गरिसकेपछि उसलाई गणपति पद प्रदान गर्नुभयो शिवजीले। गणपति पद प्राप्त गरेपछि युद्ध समाप्त भयो। देवताहरूले शिवजीको जय जयकार गर्दै स्तुति गरे र आज्ञा लिएर आफ्नो धाम तर्फ प्रस्थान गरे। अन्धक पनि गणपति पद प्राप्त गरेपछि प्रसन्न भयो र अनि शिवजीसँगै सबै कैलाश धाममा प्रस्थान गरे। अब यस पछाडिका प्रसङ्गहरू बनेका, अब यहाँ केही प्रसङ्गहरू हामीले संक्षेपमा वर्णन गरेका थियौँ। तिनी संक्षेपमा वर्णन गरिएका प्रसङ्गलाई विस्तृत रूपले यहाँ व्यासजीले सोध्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ र त्यसैलाई व्याख्या गर्ने क्रममा आउँछन्। यहाँ शुक्राचार्यलाई शिवजीले निल्नु, यसको अर्थ के हो? निलिसकेपछि 100 वर्ष सम्म शिवजीको पेटमै रहनु र शिवजीको लिङ्गबाट उनी बाहिर आउनु, शुक्र उनको नामाकरण हुनु, शुक्राचार्यले मृत्युञ्जयको मन्त्रको जप र शिव अष्टोत्तर शतनाम स्तोत्रद्वारा स्तवन, र अन्धकासुरलाई वर प्रदान आदिका प्रसङ्गका वर्णन छन्। आउनुहोस्, अब ती सबै प्रसङ्गलाई पनि हामी चिन्तन मनन गरौँ। आजको कहाँ कतिसम्म पुगिन्छ। व्यासजीले यहाँ सोध्नुहुन्छ, हे सनत कुमार, हे मुनि, हे मुनिवर, तपाईँले शुक्राचार्यको शिवजीले निलेको संक्षेपमा वर्णन गर्नुभयो, तर यो अत्यन्तै रोचक लाग्यो, त्यसैले यसलाई सविस्तार सुनाउनुहोस्। त्यसै गरी शिवजीको जठराग्निमा बसेर शुक्राचार्यले के गरे? किम चकार महायोगी जठरस्त पिनाकिन न ददाह कथम शम्भो शुक्रम तम जठरानल। जठराग्नि त अब जठर त अग्नि रहने ठाउँ हो, हामी जुन भोजन गर्छौँ जठराग्निमै त जान्छ। हामी बाहिर पकाएर खान्छौँ, कतिपय चिजहरू काँचै पनि खान्छौँ, कतिपय चिजहरू पकाएर खान्छौँ। तर ती काँचा पकाएका चिजहरूलाई भित्र एउटा जठराग्नि हुन्छ, त्यो जठराग्निले फेरि पकाउँछ अनि पकाएर त्यसको रस चाहिँ ब्लडको रूपमा हामीलाई शरीरमा नसाहरूबाट हामीलाई प्राप्त हुन्छ। अनि जुन खोस्टा छ, जो रस निस्किसकेको जुन खोस्टा छ, त्यो चाहिँ मलमूत्रका रूपमा निस्किन्छ। अब यहाँ त्यही व्यासजीले त्यही शङ्का गर्नु, जठराग्निमा पुगिसके यो पनि पाक्नुपर्ने, किन पाकेन, अर्थात् पाकिसकेपछि त त्यहीँ हरिओम हुनुपर्ने, पछाडि फेरि बाहिर निस्के भन्ने पनि छ। यी त सबै अत्यन्त रोचक प्रसङ्गहरू भए, तपाईँले त संक्षेपमा भनिदिनु भयो। त्यसै गरी शुक्राचार्यले मृत्यु सञ्जीवनी मन्त्र पनि शिवजीबाट प्राप्त गरेका थिए भन्ने मैले सुनेको छु। यो कसरी सम्भव भयो? यी सबै शिव सम्बन्धित कथा विस्तारपूर्वक वर्णन गर्नुहोस् भनेर सोधिसकेपछि सनत कुमारजी अब यही प्रसङ्गलाई अगाडि वर्णन गर्नुहुन्छ। हे व्यासजी, अन्धकासुरसँग युद्ध गर्दा जब शिवगणले दैत्यगणलाई तहस नहस गर्दै विजयोन्मुख हुन लागे, तब अन्धकासुर अत्तालिँदै शुक्राचार्यको शरणमा गए। मृत्यु सञ्जीविनी विद्याले असुरलाई जीवित गर्न प्रार्थना गरे। तपाई हाम्रो गुरु हुनुहुन्छ र तपाईको कृपाले नै हामी विजयी हुन सक्छौँ, यही चाहना पनि हामी राख्छौँ। त्यसैले आफ्नो मृत्यु सञ्जीवनी विद्यालाई प्रयोग गर्नुहोस्। भगवान स्तवाह उपाश्रित्य गुरुर्भावं वहामहे, तपाईलाई हामीले गुरु भाव राखेका छौँ, तपाई हाम्रा गुरु हुनुहुन्छ। पराजिता भवामो नो सर्वदा जयशालिनः, हामी पराभव हुन चाहँदैनौँ, हामी विजयको इच्छा राख्दछौँ। त्यसैले आफूले सिकेको मृत सञ्जीवनी विद्यालय यहाँ प्रयोग गर्नुहोस्। तपाईले कण धुवाँ पिएर तपस्या गरी मृत्यु सञ्जीवनी मन्त्र प्राप्त गर्नुभएको थियो, अब त्यसको प्रयोग गर्ने समय आएको छ र प्रयोग गर्नुहोस्। यम पीत्वा कणधूमं वै सहस्रं शरदं पुरा त्वया प्राप्त वरा विद्या तस्या कालो यमागतः। अब यो त्यसको समय यहाँ उपस्थित भयो, अब यो कार्य गर्नुहोस् भनेर यसरी अन्धकासुरको सुरले याचना गर्यो, प्रार्थना गर्यो। यो सुनेर भृगुनन्दन शुक्राचार्य किम कर्तव्य विमूढमा पुगे, सोचमा पुगे, किनकि यो मृत्यु सञ्जीवनी विद्या शिवजीबाटै प्राप्त गरेका थिए। अब जहाँबाट प्राप्त गरेको अब गुरु त शिवजी नै हुन्। अब गुरु नै यहाँ आक्रमण गर्न गुरु नै मैदानमा उत्रेका छन्। अब गुरु नै मन्त्र मैदानमा उत्रिसकेपछि कसरी अब त्यो मृत्यु सञ्जीवनीको विद्या त्यहाँ प्रयोग गर्नु, तीमाथि शिवगणसँग म कसरी प्रयोगमा ल्याउँ भनेर अब किम कर्तव्य विमूढ भए। यस्तो किसिमको दुविधा मनस्थिति यहाँ शुक्राचार्यलाई उपस्थित हुन पुग्यो र अन्तिममा उनले देखे, सोचे, शरणागतको रक्षा गर्नु नै उचित हो भन्ने निष्कर्षमा शुक्राचार्य पुगे र अन्त्यमा युद्ध क्षेत्रमा उनी गए। पनि त धेरै बेरसम्म सोचे अनि प्रत्येक दैत्यलाई यो मृत्यु सञ्जीवनीको विद्याको प्रयोग गर्न थाले, जसको कारणले गर्दा यी सबै जो जति पनि घायल भएका थिए, जति मृत्युको प्राप्त भएका थिए, ती सबैलाई जीवित गराएर पुनः युद्धका लागि यिनले पठाउन थाले। अब यसरी शुक्राचार्यले मृत्यु सञ्जीवनी विद्याको प्रयोग गर्न साथ दैत्यहरू बलशाली हुन पुगे। मदोन्मत्त भएर रणक्षेत्रमा शिवगणलाई ललकार्न थाले। कैयौँ शिवगण वीरगतिको प्राप्त गरे। अब यसै क्रममा शिवजीले तुरन्त नन्दीलाई आज्ञा दिए, कि जाओ शुक्राचार्यलाई पक्रेर लिएर आऊ, जसरी चिलले पक्षीहरूलाई पक्रिन्छ त्यसै गरी पक्रेर लिएर आऊ, नत्र भने त हाम्रो यहाँ तहस नहस बनाउने भयो यसले भनेर शिवजीले आज्ञा दिनुभयो नन्दीलाई। त्यही वर्णन सनत कुमारजी यसरी गर्नुहुन्छ। नन्दिन प्रयायी त्वरितोति मात्रं द्विजेन्द्रवर्यदिति नन्दनानां मध्यात् समुद्धृत्य तथा नयासो सेनो यथा लावकमण्डजातम्। अब नन्दी त्यहाँबाट हिँडे, त्वरितः त्रिमात्र मतलब अत्यन्त छिटो वेगशाली रूपमा गए। अनि जहाँ शुक्राचार्य थिए, शुक्राचार्यको वरिपरि सबै दैत्य सेनाहरू बसेका थिए, तिनीहरूको बीचमा उनी पुगे। अनि मध्यात समुद्धृत्य तथा नयासु, ती बीचबाटै उनले चाहिँ शुक्राचार्यलाई माथि कहाँ पक्रिए भन्दै चोटीमा पक्रिए, शिखामा पक्रिए, जो टुप्पी थियो त्यो टुप्पीमा पक्रिए। त्यसैको वर्णन यहाँ सनत कुमारजी गर्नुहुन्छ। शिवाज्ञा प्राप्त गर्न साथ नन्दी तुरुन्त नै दैत्य सेनालाई चिर्दै शुक्राचार्य समीप पुगे। उनको चारैतिर असंख्य सैनिक शस्त्र अस्त्र साथ सुसज्जित थिए, तिनीहरूले रक्षा गरिरहेका थिए। ती सबैलाई नन्दीले परास्त गरे अनि शुक्राचार्यको टुप्पी पक्रेर अपहरण गरे उनले। दैत्यहरू नन्दीलाई वध गर्न पछि दौडिए, तर नन्दीले आफ्नो मुखबाट जल, पवन, अग्नि, पर्वत आदिको वर्षा गरी ती सबैलाई परास्त गरे र शीघ्र नै उनलाई लिएर शिवजी समीप पुगे। अनि नन्दीले यिनै नै शुक्राचार्य हुन् भन्ने सकेपछि भगवान शिवजीले के गर्नुभयो त्यसैको यहाँ वर्णन अगाडि गरिन्छ। तं भार्गवं प्राप्य गणाधिराजो मुखाग्निना सहस्रशतानि दग्ध्वा आयात प्रवृद्धे सुरदेवयुद्धे भवस्य पार्श्वे व्यथितारिपक्ष। अरिपक्षका यी मतलब दैत्यका गुरुलाई अब यहाँ शुक्रा मतलब नन्दीले कसरी पक्रेर लिएर आए जसको वर्णन अगाडि गरियो, त्यसैको नि यो श्लोक थियो। र नन्दीले यिनै हुन् भनेर शुक्राचार्य परिचय गराउने साथै शिवजीले उनलाई नसोधिकन उपहारमा प्राप्त गरेको फल झैँ शुक्राचार्यलाई मुखमा राखेर निलिदिए। त्यसैको वर्णन यहाँ सनत कुमारजी यसरी गर्नुहुन्छ। जग्राह शुक्रं स च देवदेवो यथोपहारं शुचिना प्रदत्तं न कश्चित् उक्त्वा सहि भूत गोप्ता चिक्षेप वक्त्रं फलबल्कबिन्दुम्। फल कसैले फल यसो पाकेको मिठो राम्रो फल कसैले ल्याइदियो भनेदेखि कसरी अर्को मान्छेले त्यसलाई ग्रहण गर्छ, त्यसै गरी शुक्राचार्यलाई चाहिँ फल जस्तो सम्झेर भगवान शिवजीले मुख हाल्नुभयो। मुख हाल्ने साथै पेटमा शुक्राचार्य पुगे। काव्ये निगीर्णो गिरिजेश्वरेण दैत्या जयाशा रहिता बभूवु। जयिता आशा रहिता बभूवु, जय हुने अर्थात् विजय प्राप्त हुने आशा चाहिँ अब दैत्य सेनामा हराउँदै गयो, अथवा आशा नै अब मरेर गयो। दानवहरू यस पछाडि हाहाकार भए, विजय हुने आशा उनीहरूको टुट्यो। जसरी सुँड रहित गजराज को केही शोभा हुँदैन, हात्तीको सुँडै छैन भने के शोभा हुने। जसरी सिंह रहित साँडे भएर यदि सिंह छैन भनेदेखि त्यो पनि शोभायुक्त हुँदैन। शिर रहित देवता, वेदाध्ययन रहित ब्राह्मण, ब्राह्मण भएर के गर्नु, वेद शास्त्र आदिका ज्ञानदेखि विमुख भएको ब्राह्मण ब्राह्मणत्व स्वरूप शोभाविहीन हुन्छ। पति रहित पत्नी, जसरी शोभाविहीन हुन्छन्, पखेटा रहित पक्षी जसरी शोभाविहीन हुन्छन्, व्रतरहित शास्त्र ज्ञान, शास्त्र त ज्ञान त प्राप्त गरेछ तर व्रत अनुष्ठान आचरण गरिँदैन भनेदेखि त्यो शास्त्र हामीले पढेर पनि के त्यसले के शोभा पाउनु? जस्तो शोभा कान्तिहीन हुन्छ त्यस्तै नै हालत दैत्य समूहको भयो। त्यसपछि यो सबै स्थिति देखिसकेपछि अन्धकासुरले वीरोचित वाणीले आफ्ना सेनाहरूलाई सम्झाउँदै उसले भन्यो, हे वीरहरू हो, म जान्दछु कि शुक्राचार्यको अनुपस्थितिमा हाम्रो सबै थोक हरण भयो। धैर्यम के के हरण भयो यो भन्दैछन्। धैर्यम वीर्यम गति कीर्ति सत्वम तेज पराक्रम युगपत्नोरितम सर्वम एकस्मिन् भार्गवे ऋते। भार्गवको हरण गर्नाले हामी भित्रको धैर्य, वीर्य मतलब बल, गति, कीर्ति, सत्व, तेज, पराक्रम यो सबै युगपत अर्थात् एकै साथमा नै यो हरण भयो। हामी सबैलाई धिक्कार छ। हामीले कुल श्रेष्ठ रक्षक कुलपूज्य गुरुलाई आपत्तिकालमा बचाउन सकेनौँ। त्यसैले हामीले उनी गुरुहरूको स्मरण गरी शत्रुहरूसँग युद्ध गर्नु श्रेय हुन्छ। गुरु चरणको स्मरण गर्न र युद्ध गर्नु हामीलाई श्रेयस्कर हुन्छ। हामीले आफ्नो गुरुका लागि भए पनि अब बाँकी रहेको शेष आयु पर्यन्त शत्रुसँग युद्ध गर्नुपर्छ। रणभूमिमा आफ्नो स्वामीलाई छोडेर पलायन हुनाले मृत्यु पश्चात हामी अन्धतामिश्र नरकमा जानुपर्दछ। त्यसैले पलायन हुनु हुँदैन। अपयशले इह परलोक दुवैतिर हानि नै पुर्याउँछ। जो युद्धरूपी तीर्थमा स्नान गर्छ उसले सबै थोक प्राप्त गर्छ। वीर गति प्राप्त गर्ने व्यक्ति सिधा ब्रह्माण्डलाई भेदन गरेर प्रभुको धाममा पुग्दछन्। किम दानै किम तपोभिश्च किम तीर्थ परिमज्जनै धराः तीर्थे यदि स्नानं पुनर्भव मलापहे। त्यसैले वीरगतिको प्राप्त गर्नु नै अब श्रेयस्कर हुन्छ, त्यही मार्ग नै अपनाउनु श्रेयस्कर हुन्छ। त्यसै पनि जय पराजय दुवै स्वरूप दैवको हातमा हुन्छ। त्यस्तो हो भनेदेखि युद्धदेखि किन विमुख हुने? जन्म भएपछि मृत्यु पनि अवश्यम्भावी हुन्छ नि, आज होस् या भोलि। त्यसैले मृत्यु सबैलाई आउने नै छ, त्यो मृत्युदेखि किन डराउने? यसरी उसले मतलब अन्धकासुरले आफ्ना दैत्यहरूलाई त्यसरी सम्झायो। यसरी अन्धकासुरले वीरोचित वाणीले आफ्ना वीरहरूलाई सम्झाएपछि दैत्यगण रणक्षेत्रमा पुनः रणभेरीको बिगुल फुक्दै प्रवेश गरे र शिवगणसँग पुनः उत्साहजनक ढङ्गले प्रस्तुत भए। यस क्रममा बाण, तलवार, पत्थर, भुसुण्डी, भिन्दीपाल, शक्ति, भाला, फर्सा, पट्टी, शूल, लकोट, मुसल आदि अनेक अनेक शस्त्र अस्त्रहरूद्वारा प्रहार भयो। रगतको नदी बग्न थाल्यो। हात्ती घोडाको चिच्याहटले धरती र आकाश गुन्जियो। काग, स्याल, गिद्ध आदि मांसभक्षी पक्षीहरू आकाशमा मडराउन थाले। जीवजन्तुहरू पृथ्वीमा मडराउन थाले। अन्त्यमा नन्दी आदि गणले दैत्यगणलाई परास्त गरे। त्यसैको वर्णन सनत कुमारजी गर्नुहुन्छ। अथ ते प्रमथा वीरा नन्दी प्रभृतयस्तदा बाणेन जग्नु असुरान् सर्वान् प्रापुर्जयं मुने। सबै प्रमथ गणहरूले यी सबै दैत्यहरूका गणहरूलाई परास्त गरे। अन्धक मरणासन्न अवस्थामा पुग्यो भने बाँकी गण दैत्यलाई शिवगणले परास्त गरी सबैमाथि विजय प्राप्त गरे। केवल अन्धकासुर नै अब जीवित रहेको थियो, बाँकी सबैलाई तहस नहस गरिदियो। त्यस पछाडि अब के के घटनाहरू घटे आदि इत्यादिका प्रसङ्ग र शुक्राचार्यले मृत्यु सञ्जीवनी मन्त्र कसरी जाप गरे, शिवजीको पेटमा गएर आदि इत्यादिका प्रसङ्गहरू हामी भोलिको कथामा वर्णन गर्नेछौँ। आजको कथालाई यहीँ म विराम दिँदैछु। समयले हामीलाई प्रणाम गरिसकेको छ र यो शिव महापुराणको अमर गाथाले हामी सबैको जीवन कल्याण हुन पुगोस्, हाम्रा पूर्वजहरूको दिव्य गति प्राप्त होस्, हाम्रा सन्ततिहरू सुयोग्य बनेर जीवन पथमा अग्रसर हुन सकुन्। राष्ट्रदेव भगवान पशुपतिनाथको अनन्य कृपा हामी जहाँ रहे पनि भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा रहोस्। उहाँकै चरणमा समर्पित यो अमर गाथालाई आजको प्रसङ्गलाई यहाँ म विराम दिँदैछु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः।